महाराज वरुण ऋषिको तपस्या गर्नु, यदि ऋषि खुसी हुनु भने त हजुरलाई दिन पनि सक्छ भन्ने गुरुले हो भने हो ल। त्यसो भए राजा हरिश्चन्द्र त्यतैबाट अर्कै गरे आज तपस्या गर्न भनेर रानीलाई साथमा लिएर गए। नदीका किनारमा बसे कठोर तपस्या गर्न थाले हरिश्चन्द्र महाराजले। जलमा डुब्ने, फेरि छर्लममा भन्नु होइन, यो मुन्टो चाहिँ देखाउने, अरू शरीर जलमा डुबाउने, अनि हात जोड्ने र ऋषि वरुणको तपस्या यसरी गर्दै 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 गए। केही समयपछि 10 दिनमै अनि त गुरु वरुणले राजा हरिश्चन्द्रलाई यही ठाउँको त फोन होइन, त्यो
बेला
गरे
त्यतिखेर
तपस गर्दै गए। एक हप्ता जति तपस गरेका थिए, उनको कठोर व्रत भयो। नभन्दै जलको राजा वरुण त ठ्याक्क पानीबाट निस्के
भइदिइहाल्यो नि।
सर्लक्कै। अनि तपस्या गर्दा जलबाट जलको राजा वरुण निस्केर हरिश्चन्द्र महाराजलाई
अरे
दर्शन।
त्यतिखेर दिए दर्शन।
पूजा गरे, पहिला ऋषिको सम्मान गरे। अनि ऋषि वरुणले भने, महाराज यत्रो कठोर तपस्या किन गरे? लौ भन, म खुसी भई तिमीलाई इच्छा मनमा इच्छा भएको वर दिन्छु भनेपछि त अनि हरिश्चन्द्रले उसलाई त छोरा चाहिएको थियो। हे गुरुदेव, त म सबै ठिकै छ, तर वृद्धकालको अवस्था भयो, छोरा पनि छैन, छोरी पनि छैन, यति वृद्ध भने छोरा पनि हुन्थ्यो भनेपछि त अनि वरुणले यसो घोरिए, विचार गरे, ठ्याक्कै मिल्यो। पहिला वशिष्ठले भने र वरुणको कुरा मिल्यो। हे राजा, तिमीलाई त सन्तान छैन है, यो सन्तान भन्ने नि अघिल्लो जन्मको धर्मले पाइने हो। फलाना छोरो त यस्तो राम्रो भयो, बाबाआमालाई सेवा गर्छ, पहिला त्यस्तै पुण्य गरेको थियो अनि हुन्छ नि। फेरि हुँदैमा छोरा हुँदैमा मक्ख नपर्नु, ए लगेर कसैलाई वृद्धाश्रममा राख्नु बाउलाई देखिसक्दैन, बाउसँग मुद्दा गर्छ, यस्तो छोरा भयो भने के काम, कोही जाँड खाएर आउँछ, बाबाआमालाई जाने खौलामा हाल्छ, सारा प्रसङ्ग यस्तो हुन्छ। छोरा भयो भन्दा पनि मक्ख पर्नु पनि हुँदैन। अनि यसरी छैन भनेपछि त हरिश्चन्द्र त अनि झन् दिगदार भए। त्यसो महाराज, त्यसो भए म अब यो राज्य चटक्कै छोडेर जङ्गलमा गएर तपस्या गर्छु भनेर तरी तरी पार हुँदै गर्दा राजा ऋषि वरुणलाई साह्रै दया लागेछ। अनि भने, हे महाराज, पोखो एउटा बाचा गर्छौ त? त्यो चाहिँ वरुणले हरिश्चन्द्रले भने, के भने नि, छोरा त तिमीलाई छैन नृपति साँचो बताई, तर छोराको मुख मात्र हेर्दछु भने एउटा प्रतिज्ञा।
मुख मात्रै भने त्यस्तो के भने कस्तो प्रतिज्ञा प्रभु?
यसरी भन्ने ऋषि वरुणले, तिमीलाई छोरा त छैन, मुख मात्र हेर्छु भने एउटा प्रतिज्ञा गर।
कस्तो प्रतिज्ञा हो?
छोरा जन्मेर मर्यो भने अपुत्रो भन्न मिल्दैन, पितृदण्डबाट पनि पार हुन्छ, त्यसो गर्छौ त भनेपछि त अनि हरिश्चन्द्रले विचार गरे, ओहो मामा भन्दा त कानी मामै छैन भने कान नसुनेर के हो त? ओइ मामा भन्ने त
भन्नु त पायो।
भन्नु खोजेको त्यो है। हो भइगयो। अनि विचार गरेछन्, अब राजाले मनमा विचार गरियो यसै कसरी तोरु छोराको मुखमा त हेरेर त छुट्टी थियो मेरो पुत्र ऋणबाट
विचार
भनेर।
यो चाहिँ गुम्बा काठमाडौँ नगरपालिकाको 16 नम्बर वडामा भएको भजनलाई मैले कैद गरेँ। यहाँ भजन त भइरहेको छ। अहिले भने यति नै। हस् त यो भजनबाट भजन सुन्न मन लाग्यो भनेदेखि काठमाडौँको बालाजुमा अवस्थित यो गुम्बामा भएको यहाँ आउन सक्नुहुनेछ। हस् त अहिले म बिदा हुन्छु। पुस्तम दाहाल, धन्यवाद।